नमस्ते।
खास गरी जमिन र त्यसको मालपोत हैन, त्यो राजस्व सम्बन्धी के व्यवस्थाहरू छन् त?
हो, यो ऐनले त अब जग्गा प्रशासनको एउटा भनौँ न आधारै तयार पारेको छ।
एकदमै महत्त्वपूर्ण छ यो जग्गा धनीहरूको लागि, सरोकारवालाहरूको लागि।
पक्कै पनि। आज हामी कुरा गरौँ न त जग्गा कसरी रोक्का हुन्छ, फुकुवा कसरी हुन्छ अनि मालपोत कसरी उठ्छ।
हो, अनि त्यो तिरेन भने के हुन्छ, जरिवाना कस्तो छ?
अनि त्यो म्यादहरू हैन, कहिलेकाहीँ छुट पनि त होला नि।
होला, प्राकृतिक प्रकोप जस्तो कुराहरू पनि आउँछन्।
हो, त्यो बेला के हुन्छ अनि सरकारी जग्गाको नियम के हो, यिनै कुराहरू हेरौँ न त। हाम्रो आधार त त्यही ऐन नै हो।
ल सुरु गरौँ त्यसो भए। जग्गा धनीको पहिलो दायित्व मालपोत तिर्नेबाटै। यसको म्याद कहिलेसम्म हुन्छ अनि केही छुट जस्तो केही छ?
छ नि, छ। यसो छ नि, हरेक जग्गावालाले त अब कानुन अनुसार तोकिएको मालपोत तिर्नै पर्यो।
त्यो त छँदैछ।
दर चाहिँ कि सरकारले तोक्छ कि स्थानीय निकायलाई देऊ भनेर तोक्न सक्छ।
ए ए।
अनि म्यादको कुरा गर्दा हरेक वर्ष जेठ मसान्तसम्म।
जेठ मसान्त।
तर एउटा राम्रो कुरा के छ भने अलि चाँडो भन्जे माघ मसान्तभित्रै तिर्नुभयो भने चाहिँ त्यो वर्ष लाग्नेमा 5% छुट पाइन्छ।
ए, 5% छुट। त्यो त राम्रै प्रोत्साहन भयो नि समयमा तिर्नलाई।
हो नि, सायद सरकारलाई समयमै राजस्व उठाउन सजिलो होस् भनेर होला।
तर मानिलिउँ जेठ मसान्त पनि कट्यो, अब के हुन्छ? जरिवाना लाग्छ?
जेठ पछि पनि तिर्न त मिल्छ, तर जरिवाना लाग्छ। आषाढ 15 गतेसम्म तिर्नुभयो भने 5% जरिवाना थपिन्छ।
5%।
तर आषाढ मसान्त नै कट्यो, तिरिएन भने चाहिँ अब प्रक्रिया अलि अगाडि बढ्छ।
कस्तो प्रक्रिया?
मालपोत कार्यालयले को कोले तिरेनन् भनेर एउटा सूची बनाउँछ, त्यसलाई फाटवारी भन्छन् नि।
ए, फाटवारी। त्यो भनेपछि के हुन्छ त? जग्गा नै लिलाम हुने हो कि?
तुरुन्तै लिलाम त हुँदैन, पहिला त सूचना निकाल्नु पर्यो नि। असोज मसान्तसम्ममा चाहिँ यस्तो तिर्न बाँकी जग्गा लिलाम बिक्री गरिन्छ है भनेर सूचना प्रकाशित हुन्छ।
सूचना निस्कन्छ।
हो, अनि त्यो मालपोत नतिरेसम्म वा लिलाम बिक्री नभएसम्म चाहिँ त्यो जग्गा मालपोत कार्यालयले रोक्का राख्छ।
रोक्का भनेको के हो त्यो?
रोक्का भनेको अब त्यो जग्गा बिक्री गर्न, नामसारी गर्न, त्यस्तो केही गर्न नपाउने, बन्धक जस्तै भयो।
ए, कारोबार गर्न नपाइने।
तर खेतीपाती गर्न चाहिँ पाइन्छ है फेरि, त्यो रोकिँदैन।
ए, खेती गर्न चाहिँ पाइने। अनि लिलामी चाहिँ कहिले सुरु हुन्छ?
लिलामी चाहिँ सामान्यतया मङ्सिर महिनादेखि सुरु हुन्छ।
मङ्सिरदेखि। अनि लिलामबाट पैसा उठ्यो भने नि?
उठेपछि पहिला त त्यो बाँकी मालपोत कति हो त्यो काटिन्छ, अनि त्यसमाथि 50% जरिवाना पनि काटिन्छ।
50% जरिवाना त निकै धेरै रहेछ नि।
हो, बाँकी मालपोतको 50%। त्यो कटाएर केही पैसा बच्यो भने चाहिँ जग्गावालालाई फिर्ता दिइन्छ।
ए, तर लिलाम हुनुभन्दा अगाडि नै तिर्छु भन्यो भने नि, मतलब आषाढ 15 पछि तर लिलाम अघि?
त्यो पनि मिल्छ। आषाढ 16 गते पछि तर लिलाम हुनुभन्दा अघि तिर्ने हो भने चाहिँ त्यो बेला मालपोतको वार्षिक 10%का दरले जरिवाना तिरेर तिर्न सकिन्छ।
वार्षिक 10%?
हो, यो चाहिँ अहिलेको व्यवस्था। पहिले अझ 35% थियो रे, यो उपदफा लागू हुनु अघिको बाँकीमा।
निकै कडा व्यवस्था रहेछ राजस्व उठाउनलाई। अनि लिलामीमा कसैले किनेन, सकार गरेन भने के हुन्छ त्यो जग्गा?
ए, त्यो महत्त्वपूर्ण कुरा हो। यदि लिलामीमा कसैले सकार गरेन भने त्यो जग्गा स्वतः नेपाल सरकारको नाममा जान्छ।
सरकारको नाममा?
हो, तर एउटा कुरा के छ भने यदि त्यो जग्गामा कुनै मोही छ भने, कमाउने किसानको हक छ भने उसको हक चाहिँ कायमै रहन्छ। जग्गा सरकारको नाममा गए पनि मोही हक जाँदैन।
ए, मोहीको हक चाहिँ सुरक्षित हुने भयो। त्यो त राम्रो कुरा हो।
हो, मोही संरक्षणको लागि यो महत्त्वपूर्ण छ।
अब कहिलेकाहीँ त प्राकृतिक प्रकोप आउँछ नि हैन, बाढी, पहिरो, खडेरी। त्यस्तो बेला मालपोत तिर्न गाह्रो हुन्छ। केही मिनाहा, मतलब छुट जस्तो केही छ?
छ। ऐनले त्यो सोचेको छ। जस्तो नदीले काट्यो, बालुवा पस्यो हैन, पहिरोले जग्गा पुर्यो, क्षति भयो भने जग्गा धनीले मालपोत कार्यालयमा निवेदन दिनु पर्यो।
अहो।
अनि मालपोतले हेर्छ, जाँचबुझ गर्छ। 30 दिनभित्र उनीहरूले मालपोत पुरै वा आंशिक मिनाहा गर्न, मतलब छुट दिन सक्छन्।
ए, निवेदन दिएपछि।
हो, अनि भूमि सुधार विभागलाई पनि जानकारी दिनुपर्छ। यदि जग्गा कामै नलाग्ने भएको रहेछ भने त दर्ता नै कट्टा गर्न, रेकर्डबाट हटाउन सरकारलाई सिफारिस पनि गर्छ मालपोतले।
दर्ता कट्टा नै। अनि बालीनाली नोक्सान भयो भने नि, जस्तो सुक्खा लाग्यो, असिना पर्यो।
त्यो पनि छ। सुक्खा, असिना, सलह आयो, बाढी आयो, यस्तो केही दैवी प्रकोपले मुख्य बाली नै नोक्सान भयो भने त्यसमा पनि मालपोत कार्यालयले जाँचबुझ गर्छ।
अनि?
अनि नेपाल सरकारलाई मिनाहाको लागि सिफारिस पठाउँछ। कति मिनाहा दिने, आंशिक कि पुरै, त्यो चाहिँ सरकारले निर्णय गर्छ।
ए, त्यो चाहिँ सरकारले गर्ने निर्णय भयो।
हो। अनि अर्को कुरा, विशेष परिस्थिति भयो भने सरकारले राजपत्रमा सूचना निकालेर कुनै जिल्ला, क्षेत्र वा व्यक्तिको लागि मालपोत तिर्ने म्याद नै थप्न पनि सक्छ।
म्याद थप्न पनि सक्ने।
म्याद थपिएपछि जरिवाना लाग्ने, लिलामी हुने कारवाहीहरू पनि त्यही अनुसार पछि सर्छ। यसले गर्दा अलि राहत हुन्छ नि।
हो त नि, प्रकोप परेको बेला। अब अघि जग्गा रोक्काको कुरा आएको थियो नि, मालपोत नतिर्दा बाहेक अरू बेला पनि रोक्का हुन्छ?
हुन्छ। मालपोत कार्यालयले आफै पनि कुनै विवाद छ भने वा अरू कारणले जग्गा रोक्का राख्न सक्छ।
ए।
अझ महत्त्वपूर्ण चाहिँ के छ भने अदालत, अरू सरकारी कार्यालय, ब्याङ्क, वित्तीय संस्था वा स्थानीय निकायले लिखित रूपमा अनुरोध गर्यो भने मालपोत कार्यालयले जग्गा रोक्का गरिदिनुपर्छ वा फुकुवा गर्न भने फुकुवा पनि गरिदिनुपर्छ।
भनेपछि ब्याङ्कले ऋण दिँदा धितोको जग्गा रोक्का राख्न लगाउँछ, हैन?
हो, ठ्याक्कै। ब्याङ्क वा वित्तीय संस्थाको हकमा चाहिँ यसरी रोक्का वा फुकुवा गर्दा तोकिएको दस्तुर पनि लाग्छ। यसले गर्दा ऋण लिने दिने प्रक्रियामा वा कानुनी विवादमा जग्गा सुरक्षित रहन्छ।
बुझियो। अब अलिकति सरकारी वा सार्वजनिक जग्गातिर लागौं। यिनीहरूको बारेमा ऐनले के भन्छ?
यसमा ऐन निकै कडा छ। दफा 24 ले स्पष्ट भनेको छ नि, सरकारी जग्गा होस् वा सार्वजनिक जग्गा, त्यो कुनै व्यक्ति विशेषको नाममा दर्ता गर्न पाइँदैन।
दर्ता गर्ने नपाइने?
अनि त्यसमा खेतीपाती गर्न, जसलाई आबाद गर्नु भन्छन् नि, त्यो पनि पाइँदैन।
ए।
यदि पहिले नै कसै गरी व्यक्तिको नाममा दर्ता भइसकेको रहेछ भने पनि त्यो स्वतः बदर हुन्छ रे। अनि मालपोतले त्यो दर्ता लगत कट्टा गरिदिनुपर्छ।
बदर नै हुने।
हो। मालपोत कार्यालयको जिम्मेवारी हो कि यस्तो सरकारी सार्वजनिक जग्गाको छुट्टै रेकर्ड राख्ने अनि त्यसलाई अद्यावधिक गरिराख्ने।
यो त संरक्षणको लागि निकै राम्रो व्यवस्था भयो।
हो नि। तर एउटा अपवाद छ। सार्वजनिक प्रयोजनको लागि वा सरकारी कामको लागि चाहिँ सरकारले व्यवस्था गर्न सक्छ।
सरकारले चाहिँ विशेष प्रयोजनमा प्रयोग गर्न सक्ने भयो। अनि दर्तै नभएको जग्गा नि, त्यस्तो जग्गा कसैले कमाउन, आबाद गर्न पाउँछ?
सामान्यतया त्यो पनि पाउँदैन। ऐनले दर्ता नभएको जग्गा कसैले आबाद गर्न वा गराउन हुँदैन भन्छ।
ए, त्यो पनि रोकेको छ?
तर यसमा पनि अपवाद छ। कि त सरकारले तोकेको समितिले स्वीकृति दिनु पर्यो, कि त पुनर्वास सम्बन्धी कानून अनुसार वितरण भएको हुनु पर्यो।
समितिले स्वीकृति दिन सक्ने? कस्तो समिति?
हो, तोकिएको समिति हुन्छ, त्यसबाट स्वीकृति लिनुपर्छ। समितिले शर्तहरू तोक्न सक्छ, दस्तुर लिन सक्छ, तर निवेदन दिन पनि एउटा निश्चित हदसम्म आफ्नो नाममा जग्गा नभएका व्यक्तिले मात्र पाउँछन्।
ए, भूमिहीन वा कम जग्गा हुनेले मात्र पाउने।
हो। अनि सबैभन्दा महत्त्वपूर्ण, समितिले सरकारी वा सार्वजनिक जग्गा चाहिँ आबाद गर्न स्वीकृति दिन सक्दैन। त्यो त पहिले नै रोकिसक्यो।
बुझियो। अब यत्रो नियम कानून लागू गर्दा त कर्मचारीको भूमिका पनि होला नि, उनीहरूको जिम्मेवारी के हुन्छ?
अवश्य हुन्छ। मालपोत उठाउने अधिकार पाएका अरू निकाय जस्तो स्थानीय निकायले पनि लिलाम बिक्री बाहेक अरू धेरै अधिकार मालपोत कार्यालय सरह नै प्रयोग गर्न पाउँछन्।
ए।
तर जवाफदेहिताको कुरा पनि छ। यदि कुनै कर्मचारीले जानी जानी हैन वा खराब नियत राखेर ऐन विपरीत काम गर्यो, कसैलाई नोक्सान पुर्यायो भने त्यो नोक्सानीको जिम्मेवारी ऊ व्यक्तिगत रूपमा हुन्छ।
व्यक्तिगत रूपमा।
हो, अनि उसले कारवाही भोग्नुपर्छ भन्ने व्यवस्था छ। यसले गर्दा कर्मचारीहरू अलि होसियार हुन्छन् नि।
हुनै पर्यो। ल, आजको छलफलबाट त भूमि सुधार ऐनका धेरै महत्त्वपूर्ण पक्षहरूमा स्पष्टता आयो जस्तो लाग्यो।
हो, हामीले मालपोत कहिले तिर्ने, छुट कहिले पाइने, नतिर्दा के हुन्छ, त्यो जरिवानाको प्रक्रिया, लिलामीसम्मको कुरा गर्यौं।
अनि त्यो प्राकृतिक प्रकोप हुँदा मिनाहा पाउने व्यवस्था, जग्गा रोक्का हुने अवस्थाहरू, अनि खास गरी सरकारी र सार्वजनिक जग्गालाई कसरी जोगाउने भन्ने कडा नियमहरू।
हो नि, यो ऐनले एउटा प्रणाली बनाउन खोजेको देखिन्छ।
राजस्व पनि उठोस्, जग्गाको व्यवस्थापन पनि होस्, हैन? अनि विशेष परिस्थितिमा राहत पनि मिलोस्। दण्ड, सुविधा, संरक्षण सबै पक्ष समेटेको छ।
एकदमै।
तर यसले एउटा प्रश्न पनि उब्जाउँछ। यति विस्तृत प्रक्रियाहरू छन्, हैन? यिनलाई लागू गर्दा हाम्रो देशको जुन भौगोलिक, सामाजिक, आर्थिक विविधता छ नि, हो, त्यो विविधतामा यी नियमहरू लागू गर्दा कस्ता खालका व्यवहारिक चुनौतीहरू आउँछन् होला वा कत्तिको सफल भइरहेका छन्?
त्यो विविधतामा?
यो चाहिँ अलि सोच्न लायक विषय हो।
हो त नि। वास्तविकतामा कार्यान्वयन कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। ल, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।